यहाँहरू सबैलाई हार्दिक स्वागत गरेँ मैले। साथीहरू के छ तपाईँहरूको हालखबर? ल आजको क्लासको पनि समय हो भने सुरुवात भइसकेको छ। ल सुरुवात गरौँ है त आजको क्लासलाई सुरुवात गरौँ। सबै साथीहरूले प्रत्यक्ष सहभागिता जनाउनु होला आजको क्लासमा। फेसबुक पेजबाट हेरिरहनु भएका सबै साथीहरूले क्लासलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। लाइक सेयर कमेन्ट गर्न नभुलौँ। मैले यही आग्रह गर्दै अगाडि बढाएँ है त आजको क्लासलाई। ल सबै साथीहरूले 50मा 50 मिलाउँ आजको सेटमा पनि, यो सेसनमा पनि सबैजनाले 50मा 50 वटा मिलाउँ है त। ल मैले यही आग्रह गरेँ। ल सुरु गरौँ। सबैले फेसबुकमा रहनुभएका चाहिँ सबै साथीहरूले क्लास एकचोटि लाइक गरिदिनु होला। सबैले चाहिँ के छ भने कग्निटिभ डेभलपमेन्ट थ्योरीका प्रवर्तक को भनेर भनेको छ। ल कग्निटिभ डेभलपमेन्ट थ्योरीका प्रवर्तक को हुन् भनेर भन्यो। जिन पियाजे, बान्डुरा, थर्नडाइक अनि स्किनर। अब यो कग्निटिभ डेभलपमेन्ट थ्योरीका प्रवर्तक भनेको जिन पियाजे है त। ल पिगेट भनेर कसले लेख्नु भएको थियो? ल ठिक छ, त्यही नाम हो, तिनै व्यक्ति हुन् है त। ल 2 नम्बरलाई हेरौँ त। क्रियापरक सिकाइ सिद्धान्तमा तलको मध्ये कुन पर्दैन भनेर भनेको छ। विभेदीकरण गर्नु, सामान्यकरण गर्नु, अन्तर्दृष्टि हुनु, व्यवहारको निर्माण हुनु। ल यो कार्यपरक सिकाइ सिद्धान्त, स्किनरको कार्यपरक सिकाइ सिद्धान्तमा चाहिँ स्किनरको कार्यपरक सिकाइ सिद्धान्तमा चाहिँ तलको मध्ये कुन पर्दैन, विशेषतामा चाहिँ कुन पर्दैन। ल विभेदीकरणको कुरा छ यसमा, सामान्यकरण, त्यस पछाडि अन्तर्दृष्टि हुनु र व्यवहारको निर्माण भनेर भनेको छ। ल यो क्रियापरक अथवा कार्यपरक सिकाइ सिद्धान्त स्किनरको सिकाइ सिद्धान्तमा तलको मध्ये कुन पर्दैन भनेर भनेको छ। ल लेखौँ सबैले, फटाफट लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। लाइक सेयर कमेन्ट चाहिँ फटाफट फटाफट सबैजनाले साथीहरूले गरौँ त। अनि आन्सर पनि सबैजनाले लेखौँ, आन्सर सबैजनाले लेखौँ है साथीहरू, सबैजनाले लाइक कमेन्ट सेयर गरौँ, आन्सरहरू सबैले फटाफट फटाफट लेखौँ। फटाफट हामी आजको सेसनलाई अगाडि बढाइरहेका छौँ साथीहरू। स्किनरको सिकाइ सिद्धान्तमा चाहिँ विभेदीकरणको कुरा, सामान्यकरणको कुरा, व्यवहार निर्माणको कुराहरू थिए। ल यो अन्तर्दृष्टि भन्ने चाहिँ यसमा छैन है त। अन्तर्दृष्टि अब त्यही अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा नै हो। ल अन्तर्दृष्टि भन्ने चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तमै भयो। यो क्रियापरक यो व्यवहारवादमा अन्तर्दृष्टिको कुरा छैन। निमाबी कहिले खुल्छ भन्नुभएको छ, निमाबी अब छिटै खुल्छ, यो महिनाभित्रमा खुल्ने। ल 2 नम्बर पछाडि हामी 3मा हौँ। ल 3ले के भनेको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार कक्षा 6 को अनिवार्य नेपालीको पाठ्य घण्टा कति छ भनेको छ। ल यो साप्ताहिक पाठ्य घण्टा कति हो त? अनिवार्य नेपाली विषय कक्षा 6 को अनिवार्य नेपाली विषयको पाठ्य घण्टा कति हो त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार? ल कक्षा 6 को अनिवार्य नेपाली भनेको छ है। ल 5 दिएका मध्ये शिक्षकले कुन विधा पाउँदैन भनेर भनेको छ। साथीहरू शिक्षकले अब पाउने विधाको पाउँदैनन्, कुन विधा पाउँदैनन् यी दिएका मध्ये कुन विधा भनेर भनेको छ। असाधारण, घर विधा, अध्ययन विधा अनि हिउँदे विधा भनेर भन्यो। ल कुन विधा चाहिँ पाउँदैनन् त? घर विधा पाइँदैन। निजामती तिर चाहिँ फेरि यो विधा पाइने व्यवस्था रहेको छ। यो हिउँदे वा जाडो गर्मी विधाहरू भइरह भने हुने खालकोमा चाहिँ यो घर विधाको कुरा छैन। ल 5 नम्बरलाई हेरौँ त। तल दिएका मध्ये कुन आचार संहिता विद्यार्थीसँग सम्बन्धित छ भनेर भनेको छ। ल विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रियतापूर्वक भाग लिनुपर्ने, विद्यार्थीलाई योग्य नागरिक बनाउने उद्देश्यले अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झाउनु पर्ने, विदाको अनुमति नलिई विद्यालयमा अनुपस्थिति हुनु हुँदैन, आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार र सच्चरित्रलाई प्रोत्साहन गर्नुपर्छ भनेर भनेको छ। क्वेसन माथि हेर्नुहोस्, क्वेसन केसँग सम्बन्धित भनेर भनेको छ अनि आन्सर साथीहरूले ठ्याक्कै मिलाउनुहुन्छ। अब यो सद्भावना, सहयोग, सदाचार, सच्चरित्रलाई प्रोत्साहन गर्ने काम चाहिँ अब शिक्षकले गर्ने काम हो। अब हामीले हाम्रा विद्यार्थीहरूले चाहिँ अब कार्यक्रममा सक्रियतापूर्वक भाग लिनुपर्छ है त। ल 6 नम्बर हेरौँ। अब 6 नम्बर पनि एकदम सजिलो छ, ट्याक्कै मिलाउनुहुन्छ। ल मिलाउँ त। शिक्षण सिकाइ योजनामा सबैभन्दा महत्त्वपूर्ण योजना कुन हो भनेर भनेको छ। दैनिक पाठ्य योजना, एकाइ योजना, त्रैमासिक योजना अनि वार्षिक योजना भनेर भन्यो।
ल शिक्षण सिकाइ योजनामा सबैभन्दा महत्त्वपूर्ण योजना कुन हो भनेर भनेको छ। दैनिक पाठ्य योजना, एकाइ योजना, त्रैमासिक योजना अनि वार्षिक योजना। पाठ्य योजना नै हो, यसै त हो सिकाइका निम्ति सबैभन्दा महत्त्वपूर्ण योजना। ल अब भने भाषा शिक्षणको विधिमध्ये सबैभन्दा महत्त्वपूर्ण विधि कुन हो भनेर भनेको छ यसले। भाषा शिक्षणको विधिहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण विधि कुन हो भनेर भनेको छ। सामग्री प्रदर्शन, नाटकीकरण अनि अवलोकन भ्रमण, अभ्यास र पुनरावृत्ति भनेर भनेको छ। त्यो भाषामा हामी अभ्यास गर्ने हो, पुनरावृत्ति गरिरहने हो। के भन्छ भने सामान्यतया परीक्षा कति किसिमका हुन्छन् भनेर भनेको छ। 6 किसिमका, 5 किसिमका, 4 किसिमका अनि 3 किसिमका। ल सामान्यतया अब सामान्य रूपमा हेर्दाखेरि परीक्षा ल ठिक छ, 3 प्रकारका है त, लिखित हुन्छ, मौखिक हुन्छ, प्रयोगात्मक हुन्छ। ल 8 नम्बर प्रश्नको घ नम्बर रहेको थियो यो। 8 नम्बर पछाडि 9 नम्बरमा आउँछ। ल 9 नम्बरलाई हेरौँ। अक्षराङ्क पद्धतिको सबैभन्दा सबल पक्ष कुन हो भनेर भनेको छ। ल यो अहिलेको लेटर ग्रेडिङ सिस्टम छ नि, अब यसको चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के हो त, किन यो अहिलेको निम्ति उपयोगी छ त यो अक्षराङ्क पद्धति? यसले सिकारुलाई हतोत्साहित हुनबाट बचाउँछ, यसले वैयक्तिक हैसियत देखाउँछ, यसले श्रेणीगत वर्गीकरण देखाउँछ, यो ज्यादै सजिलो छ भनेर भनेको छ। सजिलो चाहिँ खासै छैन कि अक्षराङ्क पद्धति साथीहरू, बनाउँदा बनाउँदा अब तपाईँहरूले पनि बनाउने दिन छिटै आउँदैछन् होइन। ल अब सबैभन्दा म सबल पक्ष भनेको यही हो, विद्यार्थीलाई चाहिँ यसले फाइदा भनेको यही हो। अब वर्गीकरण देखाउने त हो, पढाइ कस्तो छ भन्ने देखाउने त हो, त्यसले पनि अझै चाहिँ के गर्छ भने यसले हतोत्साहित ठिकै छ, म पासै भइरहेको छु, फेल त्यो सिधा फेल हुने सिस्टम थियो नि अगाडि होइन, त्यो सिधा फेल हुने सिस्टम छैन। विद्यार्थीलाई ठ्याक्कै चाहिँ अब लाग्दैन कि म फेल भएँ अर्को कक्षा पढ्न नपाउने भन्ने खालको चाहिँ फिल हुँदैन, उनीहरूलाई हतोत्साही हुँदैन। ल क नम्बर है त। अब भने 10 नम्बरलाई हेरौँ। 10ले के भनेको छ भने शैक्षिक सङ्कटमा कुन पर्दछ भनेर भनेको छ। ल एकदम सजिलो छ। बन्द हडताल, पाठ्य पुस्तक, पाठ्य सामग्रीको व्यवस्थापन, क र ख, अध्ययन र अध्यापन भनेर भनेको छ। ल त यो सङ्कट शैक्षिक सङ्कट के हो भनेर भनेको छ यसले। बन्द हडताल चाहिँ सङ्कट भनेको यही त हो, अरू यो सङ्कट होइन है त। यो पाठ्य पुस्तक र पाठ्य सामग्रीको व्यवस्थापन सङ्कट होइन नि। ग लेख्नु भएको रहेछ कति साथीहरू, धेरै साथीहरूले पछि ग लेख्नुभयो कि, धेरै साथीहरूको ग आयो। ल ग होइन है, क नम्बर हो। पाठ्य सामग्रीको व्यवस्थापनको कुरा यो सङ्कटमा परेन नि, यो सङ्कट हो त, व्यवस्थापनको कुरा सङ्कटमा पर्यो, यो शैक्षिक सङ्कटमा पर्दैन। 11ले के भन्छ भने बहुकक्षा शिक्षण योजना गर्दा ल ध्यान दिनुपर्ने कुरा के के हुन्? बहुकक्षा शिक्षण योजना गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन्? शिक्षकको सङ्ख्या, बहुकक्षा कोठाबीच तालमेल मिलाउनुपर्छ, बसाइको व्यवस्था, कक्षा कोठा व्यवस्थापनमा ध्यान दिनुपर्छ, समय तालिकामा ख्याल राख्नुपर्छ, अनि घ सबै भनेर भनेको छ। एकपल्ट सबै अप्सनहरू मजाले पढ्नुहोस्, राम्रोसँग सबै अप्सनहरू पढ्नुहोस्। फेसबुकमा रहनुभएका सबै साथीले क्लासलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर सबैले गरिदिनुहोस्, सबैले लेखौँ। ल ठिकै छ, सबैको आन्सर पनि आइसकेको छ। ल अब यो तालमेलको कुरा पनि मिलाउनु परिहाल्यो है। अर्को कुरा यो कक्षा कोठा व्यवस्थापनमा ध्यान, बसाइ व्यवस्थापन कसरी राख्ने, फरक फरक खालको कक्षाको विद्यार्थीहरूलाई राखिसके पछाडि कसरी राख्ने भन्ने कुरा पनि भयो। अब समय तालिका पनि अब मिलाउनु पर्ने हुन्छ। ल घ नम्बर है त, 11 थियो, 11 पछाडि 12 नम्बर हेरौँ। 12ले के भनेको छ भने शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान सक्षमताले समेट्ने विषय कुन हो भनेर भनेको छ। सक्रिय सिकाइका लागि उपयुक्त शिक्षण विधि र सामग्रीको प्रयोग गरी सिकाइ सहजीकरण गर्न, उपयुक्त साधनको प्रयोग गरी सिकाइका विविध पक्षको मूल्याङ्कन गर्न, नतिजाको विश्लेषण गर्न तथा सोको उपयोग गर्न, अनि सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यक अनुसार उपचारात्मक शिक्षण गर्न, अनि माथिका सबै भनेर भनेको छ। अब यसले क्वेसनले के भनेको छ भने शिक्षण सिकाइका तौर तरिका सम्बन्धी सक्षमता चाहिएको, हामीलाई चाहिएको सक्षमता भनेको यो तौर तरिकासँग सम्बन्धित सक्षमता है त। 12 नम्बरको सही आन्सर के हो त? ल अब सबै कार्य गर्नु पर्यो है, माथिका सबै विधि सामग्री, उपयुक्त उपयोग प्रयोग विश्लेषण गर्नु पर्यो, मूल्याङ्कनको कुरा, उपचारात्मक शिक्षणको कुरा सबै भयो। ल 12 थियो, 12 पछाडि 13मा आउँ। ल 13ले के भनेको छ भने ल यो सक्षमतासँगै छ, सिकारु सम्बन्धी ज्ञान कस्तो हुनुपर्छ भनेर व्यवस्था हुनुपर्ने व्यवस्था गरेको छ भनेर भनेको छ। शिक्षक सक्षमता प्रारूप 72 चाहिँ शिक्षकमा सिकारु सम्बन्धी ज्ञान कस्तो हुनुपर्छ हुनुपर्ने व्यवस्था गरेको छ भनेको छ। बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ नयाँ सिकाइसँग सम्बन्धित सम्बन्ध स्थापना गर्न, सिकारुको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्न, प्रत्येक बालबालिकालाई सिक्ने अधिकार राख्छन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्न भनेर भनेको छ। अनि अब क ख ग घ आयो। ल अब यो सिकारु, ठ्याक्कै सिकारु सम्बन्धी यति नै कुरा, सिकारुसँग सम्बन्धित यति कुरा थाहा पाउनु भयो भने पुगिहाल्छ। पूर्व ज्ञान उचित आकलन गरी नयाँ सिकाइ सम्बन्धी स्थापना गर्ने, यो भाषिक सांस्कृतिक मूल्य मान्यता विविधताको पहिचान गर्ने कुरा भयो। अनि बालबालिकाले सिक्ने अधिकार राख्छन् र सिक्न पनि सक्छन् भन्ने कुरालाई आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्ने, राम्रोसँग सिकुन् भन्ने अपेक्षा गर्ने कुरा पनि भइ नै हाल्यो। यो सिकारुसँग सम्बन्धित कुरा भयो है त। ल म त हेरेको हेरेँ। हालसम्म कम्प्युटरको पुस्तालाई कति भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ भनेर भनेको छ। 2, 4, 5 अनि घ नम्बर। ल कम्प्युटरको पुस्ताहरूलाई चाहिँ हालसम्म कति भागमा अध्ययन गर्न राखेर अध्ययन गर्न सकिन्छ त? अब पाँचौँ पुस्ताको पनि अध्ययन गर्न थालिसक्यो होइन, पाँचौँ पुस्तासम्म है। अब चलाउने प्रयोग गर्ने कुरा बेग्लै कुरा भयो। यो अध्ययन गर्न सकिने पुस्ता भनेको अहिलेसम्म पाँचौँ पुस्ताका कम्प्युटरहरू, बायोचिप्सका कम्प्युटरहरू बन्दैछन् भन्ने कुरामा सम्म है। घ नम्बर है त, ग नम्बर है, ग नम्बर, ग नम्बर है त सही आन्सर। ल अब भने 15 नम्बर रहेको छ यो। गणितीय समस्या समाधान गर्न हामीले चलाउने माइक्रोसफ्ट अफिस प्याकेज अन्तर्गत कुन प्रयोग पर्दछ भनेर भनेको छ। ल यो चाहिँ अब लेखा एकाउन्टिङ सम्बन्धी कुराहरू भयो, गणितीय समस्या भनौँ न, एकाउन्टिङ सम्बन्धी कुरा, हिसाब किताबका कुरा भन्न खोजेको है यो गणितीय हिसाबको कुराले चाहिँ। गणितीय हिसाब किताबको समस्या भने है त्यो समस्या समाधान गर्न हामीले चलाउने भनेको के हो त? एक्सेल। ल एक्सेल भइहाल्यो। 15 पछाडि 16मा हेरौँ। ल हिसाब किताबसँग सम्बन्धित। ल अब के लेख्नु भयो? ल ठिक छ। कम्प्युटरको माध्यमबाट सर्वदेशीय सामग्री आदान प्रदान गर्न हामीलाई आवश्यक पर्ने निम्नमध्ये कुन हो भनेर भनेको छ। रजिस्टर, नोटबुक, पुस्तकालय, इन्टरनेट। यो भनेको अब इन्टरनेट भइहाल्यो है यहाँ 16 नम्बरको। अब भने 17ले के भन्छ भने विद्युतीय माध्यमबाट हुने अपराध जन्यकारीलाई के भनिन्छ भनेको छ। साइबर अपराध, करणी अपराध, जोखिम अपराध, इन्टरनेट अपराध। ल साथीहरू अब यो विद्युतीय अपराध भनेको नै हो, हामी साइबर अपराध, साइबर मुद्दा लाग्छ भनेर भन्छौँ नि होइन। कसले इन्टरनेटमा लेखे बापत, चलाए बापत, अनाधिकृत प्रयोग गरे बापत, अनुपयुक्त तरिकाले प्रयोग गरे बापत होइन। ल 17 थियो, 17 पछाडिको 18 नम्बर प्रश्न। ल अघि भर्खरै भनेको थियौँ हामीले विद्यालयको लेखा सम्बन्धी काम गर्न सामान्यतः कुन सफ्टवेयरको प्रयोग गरिन्छ भनेर भने। ल कति साथीहरू टिचर पनि हुनुहुन्छ। ल कुन सफ्टवेयरको प्रयोग गर्ने हो त यो? ल अब हामी प्रयोग गर्ने भनेको एकाउन्टिङ प्याकेज। ल 19लाई हेरौँ। 19ले के भन्छ भने नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी हकको व्यवस्था कुन धारामा गरिएको छ भनेर भनेको छ। ल अप्सन फ्याट्ट लेख्नुहोस् त, 19को अप्सन फटाफट लेख्नुहोस् त। 19को अप्सन लेखौँ सबैले, लाइक सेयर कमेन्ट, खै लाइक सेयर कमेन्ट सबैजनाले, सेयर सबैले गरौँ, लाइक सबैले गरौँ। ल साथीहरू 19को पनि भयो है त। अब हामी आउँ 20 नम्बरमा। ल 19को ग है त, 31, त्यस पछाडि 20मा आउँ। ल शिक्षा नियमावली 59 अनुसार शिक्षकले पाउने असाधारण बिदा सम्बन्धी कुन भनाइ ठिक छ भनेको छ। वर्षमा एकपटक गरी बढीमा 3 वर्ष, तमाम नोकरी अवधिभरि 3 वर्ष, एक पटकमा 1 वर्ष नबढाई नोकरीको तमाम अवधिभर बढीमा 3 वर्ष, एक पटकमा 1 वर्ष नबढाई 3 वर्ष भनेर भनेको छ। ल यो असाधारण बिदा, शिक्षकले पाउने असाधारण बिदाको कुरा जुन छ, यो असाधारण बिदा चाहिँ कसरी दिने प्रावधान रहेको छ त? ल एक पटकमा 1 वर्ष नबढाई त्यो नोकरीको तमाम अवधिभर बढीमा 3 वर्ष असाधारण बिदा पाइयो, बिदा पनि पाइन्छ है त। ल 20 पछाडि हामी 21मा आउँ। सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेर भनेको छ। जिल्ला समन्वय समितिले मनोनित गरेको व्यक्ति, गाउँ शिक्षा समितिले सिफारिस गरेको व्यक्ति, शिक्षामा उल्लेख्य योगदान दिने व्यक्ति, अभिभावकले आफूमध्ये छानिएर पठाएका व्यक्ति भनेर भनेको छ। ल अभिभावकहरूले आफूमध्ये छानिएर पठाएको व्यक्ति है त। ल अब भने 22 नम्बर, शिक्षकले बढुवामा नोकरी ज्येष्ठता बापत कति अङ्क दिने व्यवस्था छ, कति अङ्क पाउने व्यवस्था छ? 35 अङ्क, अनि 30 अङ्क, 25 अङ्क, 40 अङ्क। ल नोकरी ज्येष्ठता बापत चाहिँ जस्तै बढुवामा यो 75% जसलाई फाइल बढुवा पनि भन्छ होइन, कार्य सम्पादन मूल्याङ्कन फाइल बढुवा, यसमा यो नोकरी ज्येष्ठता बापत कति अङ्क पाउने हो भनेर भनेको छ। ल कति अङ्क पाउँछ नोकरी ज्येष्ठता बापत? ल 35, 35 अङ्क है त साथीहरू, खोइ 35 अङ्क लेख्नु भएन। ल नोकरी ज्येष्ठता बापत 35 अङ्क पाउने व्यवस्था छ है त। यो कार्य सम्पादन मूल्याङ्कन बापत अनि नोकरी ज्येष्ठता बापत चाहिँ एउटै अङ्क, एकै खालको अङ्क 35 35 अङ्क पाउने व्यवस्था रहेको छ साथीहरू। अनि यो योग्यता बापत 20, तालिम बापत 10 अङ्क पाउने व्यवस्था छ यसमा। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार बमोजिम चाहिँ यो माध्यमिक तहसम्मका विद्यालय खोल्न अनुमति दिने अधिकार कसलाई दिएको छ भनेर भनेको छ। अनुमति, नियमन, समन्वय सञ्चालन गर्ने कुराहरू चाहिँ कसलाई दिएको छ त? यो स्थानीय विकास, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तह, वडा शिक्षा समिति अनि जिल्ला समन्वय समिति भनेर भनेको छ। अब यो भनेको चाहिँ स्थानीय तहलाई नै दिएको छ। स्थानीय तह सरकार सञ्चालन ऐनको व्यवस्था बमोजिम यो माध्यमिक तहसम्मका विद्यालयहरूलाई समन्वय गर्ने, नियमन गर्ने लगायतका काम जिम्मेवारी स्थानीय तहले पायो। ल अब यो 24 नम्बर प्रश्न रहेको छ। ल यो सामान्य आईक्यू प्रश्न, भरियाले भारी बोक्ने डोरीलाई नाम्लो भनिन्छ भने भारी बिछाउने लट्ठीलाई के भनिन्छ भनेको छ। ल यो लाठो, लठारो, अडेसो अनि तोकमा भनेर भन्यो। ल ठिक छ, यो भनेको तोकमा है त, घर नम्बर 24 पछाडि 25लाई हेरौँ। किताबको च्याप्टर, घरको भान्सा भने जस्तै स्कुलको के हुन्छ भनेर भनेको छ। किताबको चाहिँ च्याप्टर, घरको भान्सा भने जस्तै स्कुलको के हुन्छ भनेर भन्यो। कोठा, सिट, झ्याल, ककपिट। ल साथीहरू आजको हाम्रो 25औं प्रश्न रहेको छ। 25औं प्रश्नको सही आन्सर क नम्बर रहेको छ। यो जानकारी गराएँ मैले तपाईँहरूलाई। ल क है। ल 26को फ्याक्ट गरौँ त। 500मा किनेको वस्तु 10% नोक्सान नभए कति नोक्सान हुन्छ भनेर भनेको छ। ल 500को 10% नोक्सान गर्नु पर्यो। भयो तपाईँ नोक्सान भइसक्यो। ल कति रुपियाँ नोक्सान भयो? ल लेखौँ त, सबैजना लेखौँ त। 500को भएको नोक्सान भनेको 10% हो। कति नोक्सान भयो त? अब 50मा 50 मिलाउनुहुन्छ भनेर मैले चाहिँ आशा गरेको छु है साथीहरू। अब लास्टमा सबैले भनेर जानु होला, त्यत्तिकै नभाग्नु होला नभनी। कति मिलाउनुहुन्छ तपाईँहरूले आज? ल 50 है त। ल 27लाई पनि हेरौँ त। 198, 194, 185, 169। अब यहाँ नयाँ सङ्ख्या भन्ने कति हो? फरक पाँच, 2को स्क्वायर 3को स्क्वायर घटाउँदै गरेको। ल ठिक छ। ल 98 94 भनेको 4 हो, 4 भनेको 2को स्क्वायर हो। अब यहाँ 2को स्क्वायर छ, यहाँ 3को स्क्वायर छ, 4को स्क्वायर छ। अब 5को स्क्वायर घट्नु पर्यो। 169बाट 25 घटाउनु न, फरक गर्नु, घटाउनु न, 144 हुन्छ है त। ल सबैको 144 आन्सर। ल अब तल दिएको विकल्पमा मध्ये नमिल्ने विकल्प भनेको छ। ल नमिल्ने विकल्प हेर्नु त, 9 18 वाला 9 18 छ अनि 8 46 6 36 5 52। ल अब हुन चाहिँ सबैको त्यही स्क्वायरको कुरा हो, तर यहाँ चाहिँ अब यो अपडेट हुनुभयो, अपडेट गरेन, अरू सबैमा अपडेट गरेर राखेको छ। यसमा चाहिँ सिधा सिधी लेख्यो है, विकल्पभन्दा फरक छ। 5को पनि स्क्वायर 25 हुन्छ, यताउता उल्टो बनाएर राखेको छ। सबै मिलाउँ त। नेपालको धरातलीय स्वरूपलाई कति भागमा बाँड्न सकिन्छ भनेको छ। ल आजको जिके सबै मिलाउनु पर्यो साथीहरू, यहाँबाट जिके सुरु भएको छ। अलि 3 भाग 29को क नम्बर, 29 पछाडि 30, 30लाई हेरौँ।
सूर्यलाई कुन यन्त्रद्वारा हेर्न सकिन्छ भनेको छ? टेलिस्कोप, हेलिस्कोप, बायोस्कोप अनि ह्यान्ड लेन्स। ल सूर्यलाई हेर्नका निम्ति प्रयोग गरिने यन्त्र भनेको हेलिस्कोप है, हेलिस्कोप। ल अलि टेलिस्कोप र हेलिस्कोपमा यो दुईटामा आउनुभयो साथीहरू, टेलिस्कोप अनि हेलिस्कोप। ल सबैले लाइक गरौँ त साथीहरू, क्लासलाई सबैले लाइक गरौँ त, लाइक गर्नु नगर्नु भएको साथीले सबैले लाइक गरौँ, सबैले कमेन्ट गरौँ त, कमेन्ट त गर्नु परिहाल्यो, सबैले सेयर पनि गरौँ त, सेयर गरौँ एकचोटि सबैले। अब भने 31 नम्बर सूर्य र ताराको समूहलाई के भनिन्छ भनेको छ? आकाशपुञ्ज, आकाश पिण्ड, तारापुञ्ज अनि आकाशगङ्गा। ल सूर्य र ताराहरूको सबै समूहलाई भनेको छ। यो चाहिँ के हो त? ल फेरि तारापुञ्ज हो। ल तारापुञ्ज र आकाशगङ्गामा कुन चाहिँ हो? ल दुईटामा एउटा हो। ल झुक्किन अलि धेरै साथीहरू अलि बिगार्नुभयो साथीहरूले। ल ल यो हो आकाशगङ्गा है। ल 31 को घर रहेको छ, 32 लाई हेरौँ। एउटा राशि पार गर्न पृथ्वीलाई कति समय लाग्छ भनेर भनेको छ। एक राशि पार गर्न चाहिँ पृथ्वीलाई कति समय लाग्छ भनेर भनेको छ। 1 महिना, 1 वर्ष, 12 महिना, 24 वर्ष। ल साथीहरू अब यो लाग्ने समय भनेको 1 महिना है त, महिना एक महिनामा एउटा राशि पार गर्ने गर्दछ पृथ्वीलाई। ल 33 नम्बर रहेको छ मरुभूमि नभएको महादेश भनेर भन्यो। ल कुन महादेश हो यो? संसारको कुन महादेशमा मरुभूमि छैन? उत्तर अमेरिका, अन्टार्क्टिका, युरोप अनि अस्ट्रेलिया। युरोप है त मरुभूमि नभएको। ल अब भने 34 नम्बर प्रश्न छ, नेपालको उत्तर दक्षिण चौडाइ औसत कति छ भनेको छ। ल औसतमा भन्यो नेपालको उत्तर दक्षिण चौडाइ औसतमा कति छ भनेर भनेको छ। 145 kilometre, 193 kilometre, 205 kilometre, 210 kilometre. ल नेपालको उत्तर दक्षिण चौडाइ औसत चौडाइको कुरा कति हो? औसत चौडाइ भनेको छ है त 193 किलोमिटर। ल अब भने 35 नम्बर प्रश्न रहेको छ, नेपालको तराई क्षेत्रमा पाइने हावापानीलाई के भनिन्छ भनेर भन्यो। शीतोष्ण, समशीतोष्ण, उष्ण, शीताधिक। उष्ण मनसुनी है तराई क्षेत्रमा पाइने हावापानीलाई साथीहरू। ग नम्बर के लेख्नुभयो? ख लेख्नुभयो। शीतोष्ण, समशीतोष्ण, शीताधिक भनेको छ। ल उष्ण है। 6लाई हेरौँ त, सिन्धुपाल्चोक जिल्लामा पाइने प्राकृतिक खनिज पदार्थ कुन हो भनेर भनेको छ। ल जिल्ला अभ्रक, सुन, तामा, खरी। ल सिन्धुपाल्चोकतिरको साथीहरूलाई बढी थाहा होला। ल सिन्धुपाल्चोकतिरको साथीहरूले नै भनौँ त। ल सिन्धुपाल्चोकमा खरी, खरी मुडे बजार। ल तपाईँ त्यतिकै हुनुहुन्छ क्या हो? सिन्धुपाल्चोककै मान्छे त होइन नि तपाईँ। अब नेपालको पहिलो प्रमाणिक राजा भनेर भन्यो। ल को हुन् त अब नेपालको पहिलो प्रमाणिक राजा? मानदेव, जयदेव, अंशुवर्मा, यक्ष मल्ल। ल पहिलो ऐतिहासिक प्रमाणिक राजा मानदेव। अंशुवर्मा पनि लेख्नुभयो। ल अंशुवर्मा होइन है त। ल 38 नम्बर, ल 38 नम्बर एकदम सजिलो छ। ल फास्ट गरौँ त। एसियाको तारा भनेर भनेको छ। अब एसियाको तारा केही भन्नु पर्दैन, क ख ग घ हेरेर लेख्नु, राम बुद्ध भिरकोटी र जनक भनेर भनेको छ। ल 38को सही आन्सर ख नम्बर रहेको छ। 38 पछाडि म 39 नम्बरमा आएँ। प्रजाको मृत्युमा निराहार बस्ने राजा को हुन् भनेर भन्यो। यक्ष मल्ल, प्रताप मल्ल, महेन्द्र मल्ल अनि जयप्रकाश मल्ल। प्रजा मर्दा छाक छोड्ने राजा भनेर पढ्नु भएको थियो होला, त्यही हो निराहार, त्यही छाक छोड्ने राजा नै हुन्। प्रजा मर्दाखेरि छाक छोड्ने राजा। ल प्रजा मर्दा छाक छोड्ने राजा चाहिँ महेन्द्र मल्ल है त। गाई जात्राको चलन कुन राजाको पालादेखि चलेको हो भनेर भनेको छ। अभय मल्ल, भूपतिन्द्र मल्ल, जगत प्रकाश मल्ल, प्रताप मल्ल। सुरुवात गर्ने, प्रचलन गर्ने भनेर भनेको छ। ल प्रचलन गर्ने को हुन् त? जगत प्रकाश मल्ल है। के लेख्नु ए प्रताप मल्ल र जगत प्रकाश मल्लको कुरा आयो यसै धेरैजना साथीहरूको। ल जगत प्रकाश मल्ल है त यो। ल 41 नम्बरमा हो, माघी पर्व कुन जातिले मनाउँछन् भनेर भनेको छ। ल यो माघी पर्व मनाउने माघी। ल ठिक छ, खरमा है त माघी पर्व थारू। नेपालको अर्थव्यवस्थाको स्वरूप तलको मध्ये कुन हो भनेर भनेको छ। निजी, मिश्रित, सहकारी, माथिका सबै भन्छ। पुँजीवादी दुवै खालको लोक कल्याणकारी अर्थव्यवस्था रहेको छ र मिश्रित अर्थव्यवस्था। ल अब भने 43 नम्बरलाई हेरौँ। नेपालको मौद्रिक नीति कसले निर्धारण गर्छ भनेको छ। ल नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क। अब यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपालको मौद्रिक नीति बनाउँछ है त। नेपालको केन्द्रीय ब्याङ्कले, नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपालको मौद्रिक नीतिको निर्धारण गर्ने गर्दछ। 43 सँगै 44 नम्बरमा हो। ल शिक्षाको सङ्गठित विकासको प्रयास कुन कालदेखि भएको थियो भनेर भनेको छ। शिक्षाको सङ्गठित विकासको प्रयास कुन कालदेखि भएको थियो भनेर भनेको छ। किराँतकाल, लिच्छवीकाल, मल्लकाल, शाहकाल। यो शिक्षाको चाहिँ सङ्गठित हुँदै सङ्गठित खालको विकासको प्रयास चाहिँ कुन कालदेखि हो भनेर भनेको छ। ल अब यो सङ्गठित विकासको प्रयास भनेको चाहिँ हाम्रो शिक्षाको सङ्गठित विकासको प्रयास भएको काल भनेको लिच्छवी कालबाटै शिक्षालाई सङ्गठित गर्दै अगाडि बढाइएको देखिन्छ। अब भने 45 नम्बरमा हेरौँ। ल राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिलोपटक कुन कुन जिल्लामा लागू भएको थियो भनेर भनेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिलोपटक कुन कुन जिल्लामा लागू भएको थियो भनेर भनेको छ। ल चितवन र कास्की है त, चितवन र कास्की, कास्की र चितवन। ल किशोर अवस्थाको विशेषता तलको मध्ये कुन होइन भनेको छ। वयस्कपनको सङ्घार, परिचय खोज्ने उमेर, डराउने दुखी हुने अवस्था, माथिका सबै भनेर भनेको छ। ल कुन विशेषता होइन? ल हेरौँ त एकपल्ट राम्रोसँग हेरौँ। वयस्कपनको सङ्घार पनि हो, यही सकिने बित्तिकै वयस्कपनतर्फ लाग्छ है। परिचय पनि परिचय खोज्ने पनि भइहाल्यो, परिचय खोज्छन् उनीहरूले, आफ्नो परिचय बनाउन सुरु गर्ने भयो। ल डराउने दुखी हुने भनेको छ। डराउने दुखी हुने चाहिँ अलि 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 हुँदैन, अलि हुँदैन। विद्यालय तथा घर परिवारले किशोर किशोरीलाई पथ प्रदर्शन गर्नुपर्ने महत्त्वपूर्ण पक्ष कुन हो भनेर भनेको छ। सृजनशील बनाउने, धार्मिक चाख जगाउने, पेसा छनौट र तयारी गर्ने कुरामा, पेसा छनौट र तयारी गर्ने कुरामा सहयोग गर्ने, साथी समूहको सङ्कट भनेर भनेको छ। ल यो विद्यालय र घर परिवारले चाहिँ किशोर किशोरीहरूलाई पथ प्रदर्शन गर्नुपर्ने महत्त्वपूर्ण पक्ष कुन हो? ल अब यो चाहिँ यो उमेरमा भनेको किशोर किशोरीहरूलाई चाहिँ पेसा छनौट अनि तयारी गर्ने कुरामा चाहिँ सबैभन्दा बढी गाइड गर्नु पर्यो, नत्र उनीहरू यो कुरामा उनीहरूलाई अलि गाह्रो हुन्छ। 48 मा हो मनोविज्ञानको आधुनिक परिभाषा भनेको छ। ल अब साथीहरूलाई अब ठ्याक्कै आउँछ, सबैलाई आउँछ। 48को लेखाउँ त आधुनिक परिभाषाले के भन्दैछ? ल साथीहरू अब यो आधुनिक परिभाषा भनेकै यही हो होइन, व्यवहारको विज्ञान, मनोविज्ञानको आधुनिक परिभाषा भनेको व्यवहारको विज्ञान। 50ले के भन्छ भने उत्प्रेरणा किन महत्त्वपूर्ण छ भनेर भनेको छ। ल किन चाहिएको? यसले काम गर्ने हौसला प्रदान गर्दछ, उत्पादकत्व बढाउँछ, परिवर्तनलाई स्वीकार्य बनाउँछ, अनुशासनमा बस्छ भनेर भनेको। अब उत्प्रेरणाले के गर्छ भने हौसला दिन्छ। उत्पादन उत्पादकत्व बढाउने काम गर्दैन, बढ्ला पनि त्यस पछाडि हौसला आइसकेपछि बढ्न पनि सक्ला, तर अब पहिलो यसको प्राथमिकताको क्रममा उत्प्रेरणाको पर्ने भनेको चाहिँ हौसला प्रदानको कुरा भयो। 49सँगै आजको हाम्रो 50औं प्रश्नलाई हेरौँ, अन्तिम प्रश्नलाई। धारणाको मापन गर्ने तरिका के के हुन् भनेको छ। प्रत्याहरण, पहिचान, पुनः सिकाइ र माथिका सबै भनेर भन्छ। ल यो धारणा कुनै पनि विषयको चाहिँ विषय तपाईँले तयारी गर्नुभएको थियो, कतिको तपाईँको धारणा त्यो विषयमा तपाईँको धारणा कस्तो बस्यो भनेर चाहिँ मापन गर्ने तरिका के हो भनेर भनेको छ। ल प्रत्यारोपण पनि गर्न सकियो, छ कि छैन भने स्मृतिमा छ कि छैन भनेर प्रत्यारोपण गर्न सक्छु। पहिचान पनि गर्नु पर्यो, पुनः सिकाइको कुरा पनि भयो। ल, अन्तिम प्रश्नको सही एन्सर गर्नुमा रहेको छ। हामी 50औं नम्बरसम्म आइपुग्दाखेरि कतिवटा मिल्यो? ल, अब सबै मिलाउनु भयो। एन के नाम छ तपाईँको? एन मात्र छ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। फेसबुकबाट हेर्नुहुने सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।